डेटमा गइरहनु भएको छ होइन, आफ्नो गर्लफ्रेन्डसँग एकदम फिलिङ्समा हुनुहुन्छ होइन, त्यति बेला तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
सेट, पादिन्छु म त।
Well, you have to do it very silently.
अब त्यो टाइममा त म त्यो ठाउँ नै छोडेर अब काम पर्यो भनेर फोन आयो भनेर साइड लाग्छु।
पादिन्छु।
रोमान्टिक डेटमा गइरहनु भएको छ होइन, आफ्नो बोयफ्रेन्डसँग एकदम फिलिङ्समा हुनुहुन्छ होइन, अनि त्यति बेला तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
एक्सक्युज मी भन्छु अनि त्यसपछि हल्का पर गएर पारेर आउँछु।
कन्ट्रोल हुँदैन।
के गर्नुहुन्छ? कन्ट्रोल त हुँदै हुँदैन नि त, नेचुरल कुरा हो। हजुर,
कन्ट्रोल भयो भने तिनै पादिदिन्छु।
पादिने नि, अर लाग्दैन त गर्लफ्रेन्डसँग बस्दाखेरि पाद्दा?
भनिहालिन्छ नि।
एकदम रोमान्टिक डेटमा गइरहनु भएको छ होइन, एकदम फिलिङ्समा हुनुहुन्छ होइन, त्यति बेला तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
एक्सक्युज मी भनेर अलिक पर जाने अनि पाद्ने।
एउटा केटी एकदमै मनपर्छ कि लभ हर डिपली होइन, तपाईँलाई चाहिँ कहिले भ्यालेन्टाइन डे आउँछ त्यो केटीलाई प्रपोज गरौँ भइरहेछ कि, टक्क जानुहुन्छ कि, अनि टक्क त्यो अगाडि केटीलाई गएर I love you भन्न आँट्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्क पाद आउँछ कि, तपाईँ के गर्नुहुन्छ त्यति बेला?
अब मध्ये पादम सरसराती सुर्र पादम तुर्र तुर्र भक्क भक्क पादम।
पात दिन्छौ, पात आएपछि के गर्नु त?
अर फिल हुन्न हजुरलाई?
अब आइसकेको कुरा कहाँ राख्नु त, भित्र राख्नु मिलेन, बाहिर।
अब गर्लफ्रेन्ड बनाउन सोचिरहेको छु भने त म किन कुरा लुकाउनु होइन? I would definitely fart. आयो पात, गयो पात, पातको कुरामा के को विवाद?
यसो कुनै गानै गानामा उडाइदिन्छु नि त।
आफ्नो गर्लफ्रेन्ड एउटा केटीलाई प्रपोज गर्न गइरहनु भएको छ होइन, त्यति बेला चाहिँ तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ? What would be your reaction?
बिस्तारै पादिन्छ।
बिस्तारै पादिनुहुन्छ, अड लाग्दैन तपाईँलाई?
अब के हो, नेचुरली कुरा, अब खप्ने के, अब जसरी गर्नु त परिहाल्यो।
Okay, thank you. अनि what about you?
I love you गरेर भन्ने।
आयो भने कन्ट्रोल गरेर राख्छु।
अनि कति बेर कन्ट्रोल गर्नुहुन्छ?
जबसम्म जाँदैन तबसम्म कन्ट्रोल।
त्यो त हुँदै हुँदैन नि। भनिहाल्छ नि।
बेबी एक्सक्युज भन्ने, साइडमा जाने अनि गर्ने।
त्यति बेला प्रपोज गर्नुला बेला तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
म त भागिदिन्छु होला सायद।
भागिदिन्छु भन्नाले?
कस्तो भने त आजकल प्रपोज गर्नु भनेको ऊ लिनु हो के, टेन्सन लिनु हो।
त्यति बेला चाहिँ तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
के आयो भने?
पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
पाद भनेको ए त्यस्तो, त्यो त कल्पनै गर्न सक्दैन नि।
या प्रपोजिङ होइन, तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
ए, म त त्यो छोडेर हिँडिदिन्थेँ।
छोडेर हिँडिदिन्थेँ। अनि इम्प्रेसन रङ हुन्न त, लाइक फर्स्ट टाइम प्रपोज गर्दा नै?
इम्प्रेसन रङ भन्दा पनि उसले पनि बुझ्नु पऱ्यो नि त।
होइन, लाइक तपाईँको लागि लभ ठुलो कि पाद ठुलो?
लभ ठुलो हो हुन त। अब त्यस्तो कन्डिसनमा चाहिँ म एकछिन त्यो साइडमा गएर आउँथेँ फेरि पारेर।
Yeah, what would you do? Propose गर्न गइरहनु भएको छ होइन, अनि ठ्याक्क उसलाई प्रपोज गर्ने बेला तपाईँलाई पाद आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो अवस्थामा अब खै गाह्रो पर्यो।
सोच्नुहोस् न।
सोच्दाखेरि मन परेछ भने त पहिला प्रपोजै गरिन्छ होला सायद।
होइन, अब गर्ने बेला नि तपाईँलाई आइसक्यो के?
आइ नै सक्यो भने त अब पहिला अब नै जानुपर्ने अब अड मानेर त हुँदै भएन नि त्यो अवस्थामा त।
अर लाग्दैन तपाईँलाई?
नेचुरल हो, तर मेरो त्यस्तो मेरो चाहिँ त्यस टाइममा चाहिँ आउँदैन कि मेरो चाहिँ।
गुलाब बोकेर I love you भन्दै जानुभयो अरे अगाडि, ठ्याक्क तपाईँलाई त्यति बेला पाद आयो अरे, तपाईँ के गर्नुहुन्छ?
के गर्छु, पाद्ने नि।
अनि अड लाग्दैन तपाईँलाई?
अड अब अलि उता गएर पाद्ने हो नि।
कसरी जानुहुन्छ? लाइक अगाडि प्रपोज गर्न लाग्छ, you're in very romantic feeling, what would you do?
I will go back and then I will fart and then I will come and then I will propose नि।
Okay, thank you.
त्यति इन्जेल अब रोज दिनजेलसम्ममा त कन्ट्रोल गर्नु सकिन्छ होला नि त।
इमेजिन तपाईँ त्यस्तो सिचुएसनमा पर्नुभयो भने।
तिमीलाई भयो भने के गर्छौ? पादा नि के गर्ने अब, पात दिने नि के हुन्छ?
आजको सो नि खतम भइहालेछ त हामीले फन्नी फन्नी क्रेजी क्रेजी पिपुलहरूसँगै ह्याङ आउट गरिहालेछ त धेरै फन्नी फन्नी एन्सर्सहरू पनि पाइरहेछन्। त भोलि फेरि हामी यही एपिसोडमा आउने वाचा गर्दै from today's show I wanna say you all goodbye, take care, stay safe till then.